कलाको कामुकता, एक प्राज्ञिक पाठ। नेपाली मन्दिरका टुँडालमा यौन प्रतिमा किन हुन्छ? धर्मको यौनसँगको सम्बन्ध के हुन सक्छ? रतिको भक्तिसँगको सम्बन्ध के हो? मेरा विद्यार्थीले नेपाली मन्दिर कलाबारे सोधिरहने र मैले पनि धर्म र कला सम्बन्धी किताब, लेख र डकुमेन्ट्री बनाउँदा आइरहने प्रश्न हुन् यी। सरलसँग तत्कालै यस्ता प्रश्नको जवाफ दिन सकिएला, तर हतारको जवाफ विश्लेषणात्मक भने हुँदैन। धर्म र कलाको विकास हजारौं वर्षको सृजनात्मक र वैचारिक सोचबाट भएको हो। दक्षिण एसियामा हिन्दू र बुद्ध धर्मका मात्र होइन, हरेक कला र धर्ममा बहुआयामिक विरोधाभासी विषमताको विशेषता हुन्छ। दक्षिण एसियाली योग र तन्त्रमा अद्भुत भिन्नता र एकरूपता पाइन्छ। उदाहरणका लागि छिन्नमस्ता देवी कसरी पोषण र ज्ञानकी देवी हुन्। यिनलाई हेर्दा टाउको काटिएको रति र काममाथि बसेकी अथवा अरू कलाचित्रहरूमा शिवसँग सम्भोग मुद्रामा भएको पाइन्छ। त्यस्तै वज्रबाराही हिन्दू परम्पराको मातृका देवीमध्ये एक हुन्। यिनलाई वज्रयान बुद्ध धर्म परम्परामा वज्रयोगिनीको रूपमा पहिचान गरिन्छ र चक्रसम्वरकी सहचरी हुन्। चक्रसम्वर र वज्रबाराहीको मैथुन आलिङ्गन नेपाली मिथक र कलामा प्रशस्त देखिन्छ। यस्ता लयपूर्ण आलिङ्गन कालचक्र, विश्वमाता, समन्तभद्री, अचल द्वेषश्री, हेवज्र नैरत्न जस्ता सिद्ध देवी देवताहरूमा देखिन्छ। यौन आलिङ्गनमा भएका यी मिथकीय अस्तित्वले दक्षिण एसियाका कलात्मक र दार्शनिक दृष्टिकोणबारे बोल्छन्। चक्रसम्वर र वज्रबाराहीको दृश्य इच्छाको पूर्णता र करुणामय आलिङ्गनका प्रतीक हुन्। कालचक्र र विश्वमाता अथवा कालचक्र र डाकिनीको समयको चक्र र आकाशको शक्तिको मिलनबाट उत्पन्न हुने आनन्द हो। यी चित्रहरूमा नग्नता असत्य होइन र निराकार पनि होइन भन्ने बुझिन्छ। अचल र द्वेषोज्रीको आलिङ्गन स्थिरता र वज्ररूपी उग्रताको मिलन हो। यी देवी देवताले ज्ञान र शून्यताको, ज्ञान र करुणाको, करुणा र उग्रताका परिकुलतालाई भत्काउँछ। यस्ता गहन विचारको स्थल रतिक्रियाको कलात्मक लयमा देखाउनु सामान्य ज्ञानबाट पर देखिन्छ। त्यसैले यस्ता कलाको परम्परा चित्रकला, मन्दिरका टुँडाल जस्ता ठाउँहरूमा देखिनु र त्यसको दार्शनिक रूप बुझ्नु सजिलो हुँदैन। सेक्सुअलिटीको कलामा प्रतिनिधित्व शारीरिक सेक्समा मात्र सीमित हुँदैन, बरु प्रेम, करुणा, वासना, भावना, सृष्टि, समागम, शक्ति, आदर र समर्पण जस्ता मानवीय अनुभूति र विचारहरूमा विस्तारित हुन्छ। भारतको मध्य प्रदेशको छतरपुर जिल्लामा खजुराहो मन्दिरहरू छन्। ती धर्म र कलास्थलमा प्रचुर मात्रामा ललिताभिनय अथवा कामुक चित्रण छन्। तिनीहरू स्त्री पुरुषदेखि लिएर जनावरसँगसम्म रति क्रियामा मग्न देखिन्छन्। योगिनी मन्दिरहरूमा तान्त्रिक विचारको प्रदर्शन स्पष्ट देखिन्छ, जसमा आत्मबोधको स्थान सेक्सुअलिटीमा निर्धारित हुन्छ भन्ने मान्यता थियो। त्यसैले रति क्रियामा अथवा रस संलग्नता आवश्यक मानिन्थ्यो। तन्त्र जीवनको अनुभव हो। यसले आफूभित्रको आध्यात्मिक शक्तिलाई अन्तर्मुखी ध्यानद्वारा शक्तिका केन्द्रहरू अथवा चक्रहरूलाई जागृत गराउँछ। मानव शरीर ती शक्तिहरूका अभिव्यक्ति हुन् र हाम्रो ध्यानको अन्तिम उद्देश्य सत्य खोज्नु हो। यसैलाई तन्त्रयोग भनिन्छ र विशेष खालको योगलाई तन्त्रकला भनिन्छ। यही तन्त्रकलाको प्रतिरूप प्रतिनिधित्व चक्रसम्वर र वज्रबाराही जस्ता कलाका उदाहरणमा पनि देखिन्छ। तन्त्रकलाले प्रतिमा, प्रतीक, आकारद्वारा सत्यलाई बुझ्ने प्रयत्न गर्छ। यस्ता तन्त्रकलाका दक्षिण एसियामा प्रशस्त छन्। कुनै कुनै रेलिफ कलाहरूले त शारीरिकबाट आध्यात्मतिर जाने बाटोको इङ्गित गरेको देखिन्छ। एकपछि अनेकौं मैथुन श्रृङ्गारका रेलिफहरू समरूपताका क्रममा बनाइएका छन्। यस्ता मन्दिरका कला चित्रकलालाई सांसारिकबाट आध्यात्मिकतिर जाने माध्यमको रूपमा बुझिन्छ। तर 19औं शताब्दीका भारतमा खटिएका अङ्ग्रेज लेखक अलेक्जान्डर कनिङहमले खजुराहोका मूर्तिहरूलाई असभ्य, घिनलाग्दो र अश्लील भनेका थिए। हामीहरू धेरैले यस्ता मूर्तिहरूले गर्दा मन्दिरबाट दुष्ट शक्तिहरूलाई टाढा राख्न सकिन्छ भन्ने धारणा राख्छौँ। तर अमेरिकी विद्वान स्टेला क्रेमरिसले भनेका छन्, जब एक व्यक्ति आफ्नो सङ्गीसँग हुन्छ, ऊ सम्पूर्ण हुन्छ। यही सम्पूर्णताको बृहत प्रसङ्ग मन्दिरहरूलाई देवी, देवता, असुर, जनावर, मानवहरूका कलाले सुख दुःखका विभिन्न आयाम अनुभूति गराउँछ। मैथुन कला यी आयामहरूमध्ये एउटा महत्त्वपूर्ण पक्ष हो। भारतीय लेखक कन्वरलालका अनुसार कामुक मूर्ति मन्दिरको पूर्ण सजावटका अंश हुन्छन्। मन्दिरले कामुक कला मात्रै बोकेको हुँदैन, उनले कल्ट अफ the डिजायरमा भनेका छन्। दक्षिण एसियाली कलाको परम्परामा सेक्सलाई विभिन्न रूप र अर्थमा परिभाषित गरिएको छ। आध्यात्मिक मोक्षका लागि यो जति वर्जित छ त्यति नै माध्यम पनि बनेको छ। यो निजी तथा गोप्य अनुभव हो भने प्राज्ञिक विचारको पाठ पनि हो। वैष्णव परम्परामा यसको स्थान नभएको देखिन्छ, तर फेरि विष्णुको कृष्णरूपी रस श्रृङ्गार कथाहरू पनि त्यत्तिकै प्रचलित छन्। सांसारिक आसक्ति संलग्नता मिथक, कला र धर्मको अभिन्न वैचारिक र कलात्मक पक्ष हुन्छ। खजुराहोका बाहिरी रिलिफ प्यानलहरू नक्कासीले भरिएका छन्। एकपछि अर्को नक्कासीहरूले शारीरिक सुख र आध्यात्मिक आनन्दका कथा वर्णन गर्छन्। दक्षिण एसियाका हिन्दू र बुद्ध धर्म सम्बन्धी मिथक र कलाहरूको एउटा प्रबल पक्ष यो पनि हो कि यी अभिव्यक्तिहरूले सुन्दर कुरूप, पवित्र अपवित्र, राम्रो नराम्रोलाई पूर्ण विभाजनमा स्वीकार्दैन। कथाहरूदेखि कला र दर्शनमा गुण र अवगुणको मिश्रण देखिन्छ। नटराजको मूर्तिकलालाई अवलोकन गरियो भने अग्निरूपी ज्ञानको घेराभित्र शिवसँग अज्ञानताको दानव पनि देखिन्छ। भयङ्कर देखिने कालीलाई माताको रूपमा लिइन्छ। बगलामुख भएको देवीले ज्ञानको प्रतिनिधित्व गर्छिन्। शिव श्यामसान घाटमा पार्वतीलाई नृत्य सिकाउँछन्। कृष्ण दर्शन र योग गुरु हुनुको साथै छल पनि गर्न सक्छन्। काली र उनकी प्रतिरूप समयकी रूप हुन् भने विफर र विनाशकी देवी पनि हुन्। महाकाल करुणा पनि प्रदर्शित गर्छन्। अलौकिक देवी देवताहरू अध्यात्म आनन्ददेखि शारीरिक सुखका आख्यान हुन्। कङ्काल डरलाग्दो भूत पनि हो भने देवी देवता पनि हुन्। कामुकता र कलाको सम्बन्ध तान्त्रिक परम्पराबाट आएको भनिन्छ र मन्दिरहरूका कामुक सज्जा मोक्षको माध्यम हुन्। साथै स्त्री पुरुष बीचको तनाव सम्भोगले साम्य पार्छ। यसरी शारीरिक महासुखलाई तन्त्रकलाद्वारा मोक्षको माध्यमको रूपमा लिइन्छ। चक्रसम्बर र वज्रबाराहीको कालचक्र विश्वमाता, समन्तभद्र समन्तभद्री, अचल द्वेषश्री, हेवज्र नैरत्मका आलिङ्गन एक अर्थमा वैदिक परम्पराको तान्त्रिक परम्पराद्वारा अस्वीकृति हो। यसका बारेमा पूर्व र पश्चिमका धेरै विद्वानले व्याख्या गरेका छन्। ईस्वी सम्वतका प्रथम र द्वितीय शताब्दीतिर भारतमा तान्त्रिक परम्पराको विकास भएको मानिन्छ र चौथोदेखि छैटौँ शताब्दीतिर गुप्त साम्राज्यको बेला यस परम्परालाई स्वीकार गरिएको थियो। फेरि आठौँ शताब्दीपछि पाल शासनकालमा तन्त्रलाई आधिकारिक रूपमा स्वीकार गरिएको पाइन्छ। नेपाल, आसाम र बङ्गालमा यसको प्रभाव देखिन्छ। वैदिक परम्पराले पनि कामलाई अस्वीकार गरेको छैन। हिन्दू पुराणदेखि महाकाव्य र अरू मिथकहरूमा यसको विस्तारित वर्णन छ। पछि ब्राह्मण शास्त्रीय विचारधाराले यसलाई पूर्ण रूपमा स्वीकार गर्न सकेन। यद्यपि यसबारे विस्तारित रूपमा समालोचना गर्नु आवश्यक छ, तर पनि तन्त्र परम्परामा वैदिक भक्तिमार्गका विचार र पद्धतिको सांसारिक मार्गद्वारा विरोध नै गरेको देखिन्छ। सामान्य नैतिक रूपमा कामुक कलामा लोभ, भोग, विलास, नग्नता मात्र खुलाइएको देखिन्छ, तर कलाले यस्ता प्राकृतिक सत्यलाई बहुआयामिक परिभाषा दिन्छ। जर्मन विचारक फ्रेडरिक निचेले भनेका छन्, कलाले त भयङ्करलाई पनि सुशासित गर्छ। सेक्स आफै सुशासित अवस्था हो। कलाले यसलाई रसलङ्कार र सौन्दर्य शास्त्रको क्षेत्रमा लैजान्छ। काठमाडौँ उपत्यकाको कलाले यस्ता परिष्कृत परम्परालाई जोगाएको छ। कला र कामुकता त हजारौँ वर्षको दक्षिण एसियाली विशेषता हुन्। काठमाडौँ जस्तो एउटा सहरलाई बुझ्नु कलाको शास्त्रीय अध्ययन गर्नु हो। चिन्तक समालोचकका विचारहरू। लिन्डा निडले the female न्युडमा लेख्छिन्, नग्न स्त्रीहरूको कला चित्रहरू पश्चिमा कलामा प्रतिष्ठा हुन्, तर नग्न स्त्रीको कलाले यस्तो मान कसरी र किन पायो? यस्ता प्रश्नहरूको जवाफ दिन सजिलो हुँदैन, तर मेरो विचारमा कुनै पनि वस्तु, कला होस् वा मोटरसाइकल, जब उत्पादित किनबेच गर्ने कमोडिटीको रूपमा, सौन्दर्यको परिभाषाको रूपमा, यौनिक स्थिर दृष्टिका रूपहरूमा लिइन्छ, त्यस्ता वस्तुहरू समाजले आइकनिक बनाउँछन्। मर्लिन मुनरोको बिम्ब तिनै रूपमा लिइएको छ। उनी सम्बन्धी कला र विचार यिनै कुराहरूले गर्दा पश्चिमा स्मृतिपटलबाट बाहिरिएको छैन। पुरुषको नग्न शरीरले यस्तो प्रतिष्ठा पाउँदैन, किनभने पुरुष नै हेर्ने प्रधान दृष्टि हो। कलाकारहरू मुख्यतया पुरुष नै थिए। महिला कलाकारको स्त्री नग्न चित्रहरूका बारेमा मैले धेरै अध्ययन गरेको छैन। कलामा नग्नताको कुरामा फर्कौँ। केनेथ क्लार्कले the nude, a study in ideal फर्ममा नेकेड र न्युडको बीचमा फरक देखाउँछन्। नेकेडको अर्थ कपडा नलगाएको र न्युडको अर्थ सन्तुलित, सम्पन्न र विश्वस्त शरीर हो। नेकेडलाई नेपालीमा पनि निर्वस्त्र भनेर बुझिन्छ। न्युडको पनि त्यही अर्थ छ। संस्कृतमा धेरै पर्यायवाची शब्दहरू छन्, तर नेपालीमा कुनै समालोचक अथवा सिद्धान्तविदले लेखेको हुनुपर्छ। मिसेल फुकोको विचारमा नेकेड शरीर हेर्ने सम्भावना नै हुँदैन, किनभने नेकेडलाई हेर्ने बित्तिकै हाम्रो विचारमा कुनै न कुनै सामाजिक रचना विचार हुन्छ। यस्तो दृष्टिकोणलाई उनले न्युडिटी भनेका छन्। न्युडिटी सामाजिक व्याख्या हो। बिना व्याख्याको हामी कुनै पनि वस्तुलाई काँचो अवस्थामा हेर्नै सक्दैनौँ। काँचो अवस्था एक सत्य वा तथ्य हो, तर त्यो अवस्थालाई हामी व्याख्याविहीन हेर्दैनौँ। त्यसैले हामी नग्नतालाई कुनै न कुनै सामाजिक व्याख्यामा निर्धारित गर्छौँ। क्याप्टोलिन भेनसको मूर्तिलाई नेकेड भनेर सीमित गरिँदैन। चक्रसम्बरीको यौनालिङ्गनलाई पनि नेकेड भनेर सीमित गर्न सकिँदैन। यस्ता कलाहरूका विभिन्न व्याख्या हुन्छन्। बिना व्याख्याको न त जीवन नै सम्भव छ न कला नै। यस्ता न्युड कलालाई विकृति भनौँ, आध्यात्मिक मिलन भनौँ, सेक्स भनौँ अथवा सुन्दर मानव शरीर भनौँ, तर बिना व्याख्याको संसार सम्भव छैन। भाषा व्याख्या नै हो। भाषा काँचो हुँदैन। बोल्नु भनेको विचारको सूचना हो। केनेथ जोन्सले Socio Religious Reform Movements in British इन्डियामा भारतका प्रसिद्ध चिन्तक स्वामी विवेकानन्दले पनि राधालाई कामुकतासँग जोडेकाले इन्डियन राष्ट्र नै इफिनेटियो भएको छ। भारतीयहरू पुरुषत्व हराएको कारण नै यस्तै भक्ति हो। पुरै राष्ट्र नै स्त्री जाति भएका छन्। फेरि कालिदासले पार्वतीको योगिनीको रूपलाई वर्षा थोपाको शरीर मार्गबाट झराइले वर्णन गरेका छन्। पहिलो वर्षाको थोपा उनको भ्रिकुटीमा झर्छ। एकछिनका लागि त्यो थोपा उज्ज्वला हुन्छ र तुरन्तै उनको सुन्दर अधरलाई चुम्बन गर्दै उनको गहिरो स्तनको उपत्यकामा स्थान पाउँछ। त्यसपछि यस्तो अवरोह अल्पत्र पर्दै नाभिमा गएर हराउँछ। धार्मिक विश्वासको दृष्टिकोणबाट वर्षाको थोपा र देवीको सौन्दर्यको वर्णन अक्षम्यशील छ। त्यही धार्मिक कलाले चक्रसम्बर र चक्रसम्बरीको आलिङ्गनलाई करुणा र ज्ञानको आलिङ्गनको रूपमा चित्रित गर्छ। मध्यकालीन इसाई कलामा एक्स्टसी अथवा परमानन्द अनुभूतिको चित्रण यौन सुखसँग तुलना गरिएको जस्तो देखिन्छ। सेन्ट टेरेसा अफ अभिला 16औं शताब्दीमा स्पेनी नन थिइन्। उनले देउतासँगको भेट वर्णन गर्दै दिव्य तापिएको भाला उनको हृदयमा निक्षेप्य गर्दा देउताको प्रेममा अग्निमय भएका थिए लेख्छिन्। उनले भन्छिन्, सुख अनुभूतिले क्रन्दन गरेका थिए। शङ्कराचार्यले सौन्दर्य लहरीमा देवीको हरेक अङ्गको वर्णन छ। आमा स्वरूप स्तनको, नाभिको, नाभिमाथिका रौँको, कलश जस्तो स्तनको, कम्मरको, जुन रतिको आनन्दको स्थान पनि हो, नितम्बको हुँदै पादुका र नाकसम्म छ। शङ्कराचार्यको शरीरप्रतिको र त्योसँग श्रृङ्गारप्रतिको दृष्टिकोण विवेकानन्दको भन्दा फरक देखिन्छ। शरीरको आमा तुल्य र सतही रति स्वरूप शरीरलाई अस्वीकार गरेका छैनन्। सौन्दर्य रूप शारीरिक यथार्थलाई मान्य गर्नु शङ्कराचार्यको सौन्दर्य लहरीको काव्यात्मक विशेषता हो। पवित्र र लौकिक। कालिदासको देवीको वर्णन कलाको अभिव्यक्ति हो, तर यस्ता अभिव्यक्तिमा नीतिको उपदेश दिनु कलाको स्वच्छन्दतामा आक्रोश देखाउनु हो। नीतिको पाठमा चक्रसम्बर, चक्रसम्भरी, छिन्नमस्ता र शिवका कलाको कुनै स्थान नै छैन जस्तो देखिन्छ। नीति त शारीरिक मिलनको कलामा देखिन्छ। देवत्व योग गुरुको आध्यात्मिक विचारमा पाइन्छ भने शारीरिक आनन्दमा पनि हुन्छ। दिव्य र अपवित्रको सम्बन्धलाई राधा कृष्णको रासलीलाले पूर्ण गर्छ। शिव र शक्तिको लिङ्ग र योनिको प्रस्तर कलातीर्थ हुँदैन थियो। नैतिकताले जुन कुरालाई हेर्न मान्दैन त्यो तथ्य अपवित्र नै हुन्छ भन्न सकिँदैन। कलाले नीतिको कपटता र पाखण्ड देखाउने क्षमता छ। विचारले कामुक लैङ्गिक कलालाई पवित्र र अपवित्र बनाउन आख्यान निर्माण गर्छ। त्यसमध्ये कुनैलाई विवेकानन्दलाई मन पर्दैन। शङ्कराचार्यले शिवशक्तिको मन्दिरलाई तीर्थ मान्छन्। छिन्नमस्ताको शिरविहीन र शिवसँगको कामुक आसनसँग महाविद्या रूपको सम्पर्क छ। त्यसभए अपवित्र नैतिकतामा समाहित गरियो भने सामाजिक मान्यता विच्छिन्न हुन्छ भन्ने तर्कलाई अस्वीकार गर्न सकिँदैन। त्यस्तै नैतिकताको पनि आफ्नो सिमाना निर्धारित गर्नुपर्छ। नैतिकताले कलालाई आफ्नो घेराभित्र समाहित गर्ने अटेरी जिद्दी गर्दा अर्को सामाजिक विच्छिन्नता हुन्छ। शिवशक्तिको आलिङ्गनमा कसैले देवत्व पाउँछ भने कसैले यौन आनन्दको पवित्रता हेर्छ। कोहीले उपहास गर्छन् भने कोही लजाउँछन्। भनिन्छ, खजुराहोको कलालाई नष्ट गर्नुपर्छ भन्ने केही राजनेताका जिद्दीलाई रविन्द्रनाथ टैगोरले गान्धीलाई भनेर चुप गराएका थिए। नेपालका बुद्धिस्ट र हिन्दू कलाको विकासमा योग र तन्त्र दुवैको प्रभाव छ। योगले शरीरको अनुशासन आध्यात्मिकतातिर उन्मुख गर्छ भने तन्त्रले शरीरको उत्सव बनाउँछ। दक्षिणाचार र वामाचार तन्त्र शरीरलाई अवरोधको रूपमा मान्दैन। योग र तन्त्र दुवैले शरीरको स्थानलाई बेवास्ता गरेका छैनन्। दुवै धारहरूले सांसारिक शरीरलाई आफ्नो क्षेत्रमा फरक दृष्टिकोणबाट भए पनि सम्मानित स्थान दिएका छन्। तन्त्र दर्शनका प्रसिद्ध लेखक अजित मुखर्जीले तन्त्र आर्ट it's philosophy and फिजिक्समा तन्त्र, तन्त्रयोग र तन्त्रकलालाई निम्न रूपमा व्याख्या गरेका छन्। तन्त्र जीवनको अनुभव र प्रणाली हो जसबाट आफूभित्रको निहित आध्यात्मिक शक्तिलाई बाह्य प्रकाशमा ल्याउँछ।
तन्त्रले मानव शरीरको शक्ति केन्द्रहरू, चक्रहरूलाई पत्ता लगाउनमा सहायक हुन्छ। हामी त्यही शक्तिहरूका अभिव्यक्ति हौँ। हामी त्यही मूलतालाई आफूभित्र र ब्रह्माण्डमा आन्तरिक चिन्तनबाट सत्यलाई बुझ्न चेष्टा गर्छौँ। सत्यलाई खोज्ने चेष्टा तन्त्र योगबाट सम्भव हुन्छ, जसले गर्दा सुसुप्त अवचेतन विकसित हुन्छ। तन्त्रकला योगको आवश्यक रूप हो। यो योगको आधार हो। मुखर्जीले तन्त्र र योगलाई कलाको माध्यमबाट एकरूपताको व्याख्या गरेका छन्। योग र तन्त्रको वैचारिक धारले विरोधात्मक कुराहरूलाई कलाको माध्यमबाट एकीकृत गरेको छ। यौनलाई ईश्वरीय आलिङ्गनमा पनि समावेश गरेको छ। यसो नभए नेपालका मन्दिर र कला प्रवचन परम्पराको प्रतिनिधित्व मात्रै हुन्थ्यो। नैतिकतालाई हरेक कुरामा थोपर्नु एक प्रकारको पाखण्ड हो। फ्रान्सेली कवि बौडलेर यस्ता पाखण्डलाई मन पराउँदैनथे। Art from the sacred to the प्रोफेनमा फ्रेडजोब साउथुनको विचारलाई व्याख्या गर्दै बार्बरा पेरीले भन्छिन्, कला बौद्धिक सम्झाइ हो र यो बुझाइले दुवै नैतिक र सौन्दर्यशास्त्रीय गुण समावेश गर्छ। कलामा निहित सौन्दर्यशास्त्रीयताले कामुकतामा नैतिकता हेर्न सक्ने क्षमता हुन्छ। नेपाली कलाको यही चरित्र विरोधाभासमा नैतिकता र सौन्दर्यको कामुकतामा देवत्वको शरीरमा अध्यात्मको सृजनात्मकता हो। हजारौँ वर्षको दक्षिण एसियाली सृजनात्मकता एक आयामेली दृष्टिकोणबाट सम्भव हुँदैन। एक आयामेली धार्मिक विचारधारा र उपनिवेशवादको हस्तक्षेप, अङ्ग्रेजी शासनले हिन्दू परम्परालाई भारतमा र दक्षिण एसियामा प्रभावले गर्दा केही प्रधान सामाजिक बुझाइमा परिवर्तन भएको देखिन्छ। सम्मानित लेखिका गौरी विश्वनाथन कोलम्बिया विश्वविद्यालयमा शिक्षण गर्छिन्। उनका केही तर्कहरू पठनीय छन्। धर्मशास्त्रीय पश्चिमी विचारधारामा क्रिस्चियन धर्मलाई क्रमगत विकसित धर्मको अनुकरणीय उदाहरणको रूपमा लिइन्छ। यस्तो क्रमगतता अरू धर्ममा पनि पाइन्छ भन्ने खोजले गर्दा 18औं शताब्दीदेखि युरोपलाई विद्वानहरूको अध्ययनमा देखिन्छ। विलियम जोन्स, न्याथनियल ह्यालेड र हेनरी कोलेब्रुक यस्ता विचारधाराका प्रसिद्ध इन्डोलोजिस्ट हुन्। यिनीहरूले इसाई धर्म बाहिरका धर्महरू आदिम, जनजातीय, पाशविक भन्ने क्रिस्चियन धारणालाई अगाडि बढाइदिएका थिए। यस प्रकारको धारणामा हिन्दू पण्डित विद्वानहरूको समर्थन प्राप्त भयो। विश्वनाथनले लेख्छिन्, उपनिवेशवादले जनजातिहरूको रीतिरिवाजलाई अफ्रिकामा जसरी भारतमा नष्ट पारेका होइनन्। भारतमा हिन्दू परम्परालाई हिन्दुइजममा परिवर्तन गर्नु, वैदिक विचार र दर्शनलाई नै हिन्दू धर्मको केन्द्र हुँ भन्ने विचारमा दुवै औपनिवेशिक र भारतीय पण्डितहरूको योगदान छ। हिन्दू कानुनको निर्माण औपनिवेशिक र हिन्दू विद्वानहरू सम्मिलित चेष्टाले गर्दा हो। हिन्दू धर्म एउटा सङ्गठित सांस्कृतिक भाषाद्वारा निर्धारित वैदिक परम्पराको then हो भन्ने कुरा प्रतिपादित भयो। हिन्दू परम्परा हिन्दुइजममा परिवर्तन हुनु दक्षिण एसियाली महाआख्यान हो। बहुआयामी विरोधाभासी हिन्दू परम्परालाई हिन्दुइजमको रूप दिनुमा औपनिवेशिक योगदान छ। यो तथ्यका बारेमा हामी आँखा चिम्लिन्छौँ, तर यसका ऐतिहासिक तथ्यहरू छन्। वसुधा दलमिया र हेनरिक भन स्टेनेकोनको किताब Representing Hinduism: the Construction of Religious Tradition and National Identity पठनीय सङ्कलन हो। डालमिया र स्टेटेनकोन यस किताबको भूमिकामा लेख्छन्, भारतमा हिन्दुइजमलाई राष्ट्रिय स्तरको आयाम दिनु आधुनिक सिद्धान्त हो। उनीहरू फेरि लेख्छन्, जोरोस्टर धर्म भारतमा आएको 1000 वर्षभन्दा बढी भइसकेको छ। इस्लाम आएको 1200 वर्ष भएको छ। यहुदी र क्रिस्चियन धर्महरू आएको 2000 वर्ष भएको छ। तर यिनीहरूलाई अहिलेसम्म पनि विदेशी धर्मको रूपमा चिनाइने गरिन्छ। तन्त्र र अरू परम्परालाई विदेशी नभने पनि वैदिक हिन्दू परम्पराका विकृतिको रूपमा लिइन्छ। नेपालमा पनि विद्वानहरूको हिन्दू परम्परामाथि केही बोल्दा पाठकीय परम्परा, रिटन टेक्स्ट जुन संस्कृतले प्रतिनिधित्व गर्छ, लाई नै हिन्दू धर्मको मूल धार मान्छन्। मौखिक परम्परा, ओरल ट्रेडिसन, वेद र पुराणमा अनुलेखित रीतिरिवाज, देवी देवतालाई कि त निम्न स्तरका अनार्य परम्परा अथवा वैदिक हिन्दू धर्मभित्र सम्मिलित गर्दै त्यस्ता मौखिक र प्रादेशिक परम्पराहरूलाई मिलाइएको गाँठो पारिएको छ। उनीहरूको कि नकारात्मक पहिचान हुन्छ अथवा हिन्दू छाताभित्र पारिएको छ। त्यसोभए हिन्दू परम्परा वेद, पुराण, उपनिषद, वेदाङ्ग, सांख्य योग, न्याय, वैशेषिक, मीमांसा हुँदै द्वैत अद्वैत सिद्धान्तहरूको मौलिकता मात्र होइन, बरु अनन्त भिन्नता भएकाहरूको अनाकार, एकअर्कामा विरोधाभासी समानता देखिएको पूर्व वैदिक देवी देवताहरू हुँदै इन्द्र, प्रजापति, विष्णु अवतारहरू हुँदै नयाँ नयाँ परलौकिक देवी देवता थपिँदै हटाउँदै फेरि थपिँदै निर्माण भएको परम्परा हो।
जति दुर्गा हिन्दू देवी हुन्, पाथिभरालाई पनि त्यत्तिकै हुन्। पाथिभरा माई पनि त्यत्तिकै हुन्। फेरि वैदिक देवी देवता मण्डल सूचीमा नभएकाले अनार्य देवी पनि हुन सक्छिन्। यस सन्दर्भमा दुईवटा तर्क गर्न सकिन्छ। सनातनी हिन्दू परम्परावादीले यसलाई हिन्दू धर्मको विकास प्रक्रिया भन्न सक्छन्। हिन्दू धर्मका समालोचकहरूले यसलाई वैदिक धर्मको महाआख्यान भन्न सक्छन्। फेरि अरूले हिन्दू परम्पराको विकास सम्पर्कता, ग्रास, सम्पातबाट जन्मेको भन्न सक्छन्। साथै कसैले हिन्दू महाआख्यानलाई अमान्य पनि गर्न सक्छन्। धर्म परम्परा हो जसमा केन्द्र विघटन भएको हुन्छ। केही परम्परा महाआख्यानभित्र पर्दैनन्, केहीलाई हेजिमोनाइज गरिन्छ, केहीको महाआख्यान बाहिर आफ्नै विशेषता हुन्छन्। हिन्दू कानुनको पनि यस्तै निर्माण गरियो। हिन्दू चिन्तक र लेखकहरूको निर्माण गरेको हिन्दुइज्म पहिचान गरिएको हुन्छ र यसभित्र किराँत, भिल्ल, सन्थल, गुरुङ, मुन्डा जस्ता जनजातिहरूलाई हिन्दू कानुनको संरचनामा भित्र्याउँदै मुलुकी ऐनले जाति प्रथामा राखिदिए। यस्तो डिस्कोर्सको सीमितता देखा परेको छ। हिन्दू महाआख्यान हस्तक्षेप गरेको देखिन्छ। हस्तक्षेपमा हस्तक्षेप डिस्कोर्स हो। हस्तक्षेप भएन भने आख्यान कमजोर देखिन्छ। फ्रान्सेली विद्वान ज्याक्स डेरिडाको विनिर्माणवाद हस्तक्षेपको सिद्धान्त हो, यसमा प्रश्न गरिन्छ। सोक्रेट्सको हस्तक्षेप डेरिडाले सिकेका छन्। सोक्रेट्सले भनेका छन्, "Unexamined life is not worth living." त्यसो भन्नुको अर्थ हस्तक्षेप बिनाको के को तर्क, के को जीवन? रामले यथार्थसँग हस्तक्षेप गरे। भनिन्छ, सीतालाई अग्निलाई सुम्पिँदै प्रतिमान सीताका लागि युद्ध गरेका हुन्। कृष्णले समयलाई हस्तक्षेप गरे, अर्जुनलाई गीताको ज्ञान दिनलाई समयलाई स्थिरता प्रदान गरे। साङ्केतिक रूपमा यस्तै भने होलान्। एकछिन पर्ख, पार्थलाई सार्थक कुरा भन्नु छ। तिमी स्थिर होऊ, मेरो समयको आकार निर्माण जरुरी छ। मेरो समय अरूका लागि होइन, तिमी स्थिर होऊ, वीरहरूलाई थाहा हुँदैन। कस्तो उन्नत हस्तक्षेप, ज्ञानका लागि समयमाथि हस्तक्षेप। अज्ञानीका लागि युद्ध क्षेत्रमा साध्ययीका लागि कक्षा बनाउने हस्तक्षेप। द्रौपदीको पुरुषमाथि पास क्रीडालाई पुरुषत्व ठान्ने दम्भमाथि हस्तक्षेप। यशोदाले बालक कृष्णको दुष्टतालाई करुणामा परिवर्तन गरिन्। आमाको बालक कृष्णको मुखमा ब्रह्माण्ड देखिने आमारूपी करुणाको हस्तक्षेप। गौतम बुद्धले हिन्दू शास्त्रको रूढिग्रस्ततामाथि हस्तक्षेप गरे। क्राइस्टले त्यस बेलाको यहुदी संस्कारमाथि हस्तक्षेप गरे। तन्त्रले हिन्दू धर्मको सांस्कृतिक क्लिष्टतालाई योगमाथि, योगले तन्त्रमाथि, हस्तक्षेपले कलाको निर्माण भयो। चक्रसम्बरीको कला यस्तै हस्तक्षेपहरूको सृजनात्मक रूप हो।